प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरिबी र बेरोजगारी अन्त्य हुने दावी गरेका छन्, तर उनले आफूले गरेको राम्रा कामको चर्चा नगरिदिए पनि हुने बताएका छन्। श्रम तथा रोजगार सम्मेलन उद्घाटन समारोहलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, मैले गरेको राम्रो कामको चर्चा नगर्दा पनि हुन्छ, च्यातेर डस्टबिनमा फालिदिए पनि हुन्छ, तर काम चाहिँ गर्नुपर्छ। सुन्दर, सुरक्षित, समृद्ध नेपाल बनाउन सबै लाग्नुपर्छ। सत्ता पक्ष र प्रतिपक्ष मिलेर देश विकासमा लाग्नुपर्नेमा उनले जोड दिए। प्रधानमन्त्री ओलीले भने, स्वाभाविक हो, अहिले कोही सत्ता पक्ष छ, कोही प्रतिपक्षमा छ, छलफल गरौँ, देश विकासको काममा सँगै जाउँ। जो सत्तामा आए पनि उसैले गरिबीसँग जुझ्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा गरिबी र बेरोजगारी अन्त्य हुने दावी समेत गरेका छन्। रोजगारी सिर्जना र गरिबी अन्त्यका लागि जीवन उपयोगी शिक्षा दिनुपर्ने प्रधानमन्त्रीको भनाइ छ। साथै कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरण गर्नुपर्नेमा उनले जोड दिएका छन्। कृषि प्रणाली पुरानो छ, बारीमा करेला फल्छ, अदुवा फल्छ, तर आफूले खाएर बढी भएको बजारमा लैजान सक्ने अवस्था छैन। 4 भोट सुन्तला लगाएर विदेश निर्यात गर्न सकिँदैन। अब कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरण गर्नुपर्दछ। उनले भने, सम्मानजनक काम र न्यूनतम पारिश्रमिकको व्यवस्था गरियो भने देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। शिक्षा क्षेत्र बेरोजगार उत्पादन गर्ने थलो भएको छ। शैक्षिक प्रमाणपत्र समस्या होइन, समाधान बन्नुपर्छ। शिक्षा प्रणालीलाई जीवन उपयोगी बनाउनु पर्दछ। देशको विकास गर्ने काम गर्नुपर्ने, तर काम गर्ने इमान्दार नेपाली जनशक्ति विदेश जाने गरेकोले उनले बताए। स्वदेशमै अवसर हुँदाहुँदै पनि नेपालीहरू विदेशमा नै गरेको भनाइ छ। नेपालीहरूमा काम गर्ने रुचि राख्छन्, इमान्दार छन्, त्यही भएर विदेशी रोजगारदाताले पनि बोलाउँछन्। प्रधानमन्त्री ओलीले भने, अहिले दुईवटा कुरा मिलेको छैन। विकास गर्नलाई काम गर्नुपर्छ, त्यसको लागि काम छैन। जब हामी काम गर्न लाग्छौँ तब जनशक्ति हुँदैन। प्रधानमन्त्री ओलीले अहिले चर्चा भए जस्तो बेरोजगारीको अवस्था नरहेको दावी समेत गरे। अहिले युवा जनसङ्ख्याको बाहुल्य छ, बेरोजगारको जुन चर्चा छ त्यो वास्तविक होइन। जमिन छ तर बाँझो छ, काम गर्ने मान्छे पनि छ तर मान्छेले काम गर्दैन। उनले भने, नेपालमा सम्भावना धेरै भएको चर्चा प्रधानमन्त्री ओलीले गरे। चाङ्गुनारायण मन्दिरको उदाहरण दिँदै प्रधानमन्त्री ओलीले भने, सबैभन्दा पुरानो मन्दिर खोज्न नेपालमै आउनुपर्छ। चाङ्गुनारायण 1800 वर्षदेखि डाँडामा बसेर हेरिरहेछ। पेरिस कसरी उठ्यो भन्ने पनि यसरी नै हेऱ्यो, लन्डन कसरी उठ्यो भन्ने पनि यसले नै हेऱ्यो, कोलम्बसले कसरी अमेरिका पत्ता लगाए भनेर हेरेर पनि चाङ्गुनारायण मुस्कुराए। यो हाम्रो सम्पदा हो, यो हाम्रो सम्पत्ति हो। उनले भने, हामीले हिमालयन क्षेत्रका पानीलाई साँच्चीकै मिनरल वाटर बनाएर बेच्न सक्छौँ। यार्सा खाँदै हुर्किएको चौरीको दुध बेच्न सक्छौँ, यार्सा खाँदै हुर्किएको च्याङ्ग्राको मासु बेच्न सक्छौँ।